फटा भन्छ त नुहाएको त सज्जन पनि त होइन।
उहाँ नि नुवाकोटे हो नि।
त्यही भएर त भनेको।
नुवाकोटे फटा भन्छन् रे, कोही त सज्जन नै हुँदो रहेछ नि।
होइन?
भिडियो बनाउला। अब तपाईँ घर जानुपर्छ दाइ।
यो दाइलाई त मैले कहिले पनि बिर्सन्न, किनकि नुहाएको चोर फटा भने पनि, तर
रूपक बाँसुरी हो म, रूपक बाँसुरी।
यो दाइले कति माया गरेर मोमो पनि यो दाइले पाएको, पैसा पनि यो दाइले दिएको।
रूपक बाँसुरी हजुर। लगभग लगभग 2 करोड त मैले समाजसेवा गरेको छु। तपाईँलाई मैले एक प्लेट मोमो खुवाउनु ठुलो कुरो भयो भने दाइ तपाईँलाई अब घरसम्म परिवारलाई
होइन, मेरो लागि त ठुलो कुरो भयो नि। मेरो लागि त यो मोमो भनेको त 1 करोडको हो नि।
तपाईँलाई ठुलो 1 करोडै हो।
हो त।
आमा
अनि भोक लागेको बेला खाना कति भोक लागेको थियो, कसले दिएको थियो र मलाई?
हजुर हजुर,
थिएन थिएन, कसैले मास्टर भनेन तपाईँलाई?
कसैले दिएको थिएन। मेरो लागि 1 करोड भयो नि त। भनेन, थाहा होइन, त्यो मास्टर भन्नु परेन, तर यति खानेकुरा दिएन भन्दाखेरि कसले दिएको थियो त?
कुनै बेला पढाउनुहुन्छ तपाईँ?
आज तपाईँले त दिनुभएको, त्यही भएर त खाएको नि।
ल ल ल दाइ
मेरो लागि 1 करोड भएन यो, मेरो लागि 1 करोड हो।
भयो। कति ल्याउनु भयो? कति ल्याउनु भयो? कति
अहिले त थोरै छ, अब खोज्दै गएपछि भेटिन्छ।
हो?
छैन अन्त भर्खर 1 लाख बेचेँ, अब अर्को लट 1 लाख बेचेँ, 250 रुपियाँको बेचेँ।
एक लट बेचिसक्नु भयो? ए 250को बेच्नुभयो।
हजुर, अब खोज्दै गएपछि यो बोरा बढ्थ्यो, फेरि 250, 300 त्यस्तै हुन्छ।
कतिसम्म कमाइन्छ?
त्यही हो दिनको 500देखि 1000सम्म। कहिलेकाहीँ
500 हजार कमाइन्छ यो प्लास्टिकको बोतल बेचेर?
अरू अरू त्यो घरको मान्छेले, गोदामको मान्छेले कार्टुनहरू दियो भने त कमाइन्छ। बाटोमा खोजेर त त्यही 500 700 त्यही बाटोमा खोजेर कमाइन्छ।
ए 500। अनि यो नपाएको दिन त
पाइन्छ अलिअलि त, जसरी भए पनि पाइन्छ नि।
पाउँछ?
पानीको बोतल किन पाइन्न र?
पानीको बोतल पाउँछ।
जसरी भए पनि पाइन्छ नि। 2 किलो छोड्छ छोड्छ, जसरी भए पनि।
मान्छेले खाएर छोड्छ छोड्छ, पानी खाएर बोतल तपाईँहरूलाई छोड्दैन भने तपाईँहरूको मुखमा माल लागेन, थाहा पाएन।
अँ, त्यो पाएन। त्यस्तो भयो भने त गाह्रो हुन्छ, तर हुन्छ क्या।
त्यसो भए त तपाईँहरूले भगवान्लाई पुकारिरहन्छ होला है, पानी खाएर भाँडो जताततै फ्याल्दैन हुन्छ भनेर।
त्यो त हो नि,
भाँडो धेरै भेट्यो दिन त्यो प्लास्टिकको भाँडो धेरै भेट्यो होला, खुसी होइन?
त्यो त त्यही। अब बस पासतिर जसरी भए पनि बसबाट त फालेकै हुन्छ कि, दुई चारवटा बोतल हुन्छ जसरी।
कस्तो कस्तो हुन्छ नि है। बोतल पायो भने खुसी तपाईँहरू,
हामी त्यही बोतल र कार्टुन पाए खुसी।
बोतल र कार्टुन पायो भने खुसी। कार्टुन कसरी बिक्री हुन्छ? तपाईँले ल टिपेर कहाँ दिनुहुन्छ?
कार्टुन 13 रुपियाँ किलो हुन्छ, बोतल चाहिँ 25 रुपियाँ किलो हुन्छ।
बोतल 25 रुपियाँ किलो,
हजुर, कार्टुन 13 रुपियाँ
कार्टुन 13 रुपियाँ किलो। एक पिस गोटा बेच्ने होइन, एक पिसको यति भनेर एक किलाको हिसाबले बेच्नुहुन्छ।
किलाको हिसाबले। होइन, यहाँ म्याग्दी चोकमा त 1 रुपियाँको दुईवटा लिन्छ बोतल, तर यहाँ चाहिँ
तारै हाल्नु कि क्या हो है?
पर्दैन।
तार हाल्नु अलि राम्रो क्लियर आवाज आउँछ।
किलाको हिसाबले।
उहाँहरूको यस्तो मान्छेको नि गफ त मजाले सुनाइदिनुपर्छ कि दर्शकहरूलाई। कति धनीमानीको मात्र अन्तर्वार्ता लिनु, नेताहरूको मात्र कति कुरो सुनाउनु जनताहरूलाई।
गफ गर्दै गर्नु, गफ गर्दै गर्नु।
अनि अब यस्तो दुखी पीडितहरूको पनि बाटो हिँड्नेको पनि त आफ्नो विचार होला, मन होला। कहिलेकाहीँ यस्तो क्यामेरामा कहिलेकाहीँ बोल्न पाएछ तपाईँ? पाएको थियो?
म 3 फेर बोलेँ, 3 फेर बोलेँ।
तिन फेर क्यामेराले खिचेको तपाईँलाई?
त्यो सञ्जय गुरुङकोबाट मैले इन्टरभ्यू दिइरहेको 3 फेर सञ्जय गुरुङको,
कसको बारे हो र?
त्यो शिव मन्दिरमा क्या, बालाजी चोक पारी।
ए
म 3 फेरसम्म इन्टरभ्यू दिएँ।
त्यो अन गरिदिनु, त्यो अन गरिदिनु। दर्शक पनि यति बेला हामी काठमाडौँको गङ्गा हल एरियातिर छौँ।
हामीले कहिले नेताको, कहिले प्रधानमन्त्रीको, कहिले मन्त्रीको, कहिले धनी मानी,
तल्लो कि माथिल्लो? तल्लो कि माथिल्लो?
कहिले धनी मानीको मात्र विचारहरू तपाईँहरूलाई राखेका छौँ। आज चाहिँ हामीले एउटा बाटोमा, रोडमा प्लास्टिकको बोतल, बियरको बोतल नि पायो भने टिप्नुहुन्छ है?
हजुर, बियरको बोतल 2 रुपियाँ गोटा जान्छ, सानो 1 रुपियाँ, ठुलो चाहिँ 2 रुपियाँ गोटा जान्छ।
हो? ए यो नआत्तिनु है, यो माइक हो केही होइन, यो क्यामेरामा तपाईँको भोइस टिप्नु हुन्छ। ए बियरको बोतल नि, बोतल चाहिँ किलोको हुन्छ कि कस्तो?
नै गोटाको हिसाब हुन्छ, 2 रुपियाँ ठुला 2 रुपियाँ लिन्छ।
गोटाको हिसाबले। ए ठुलाको 2 रुपियाँ आउँछ,
हजुर, सानोको 1 रुपियाँ दिन्छ।
सानोको 1 रुपियाँ आउँछ।
हजुर,
बढीमा कतिसम्म कमाउनु भएको तपाईँले यस्तो काम गरेर?
यस्तो काम गरेर बढीमा त्यही 1200 1300 कमाएको बढीमा म्याक्सिमम्।
बढीमा 1200-1300 कमायो।
त्योभन्दा त कमाएन।
अब यसरी हिँड्दै गर्दा अरूले हेला गर्दैन,
हेला त कति गर्छ, खाते भन्छ, ए बस्नु पनि दिन्न।
खाते भन्छ? तपाईँहरूले त यस्तो यो टिप्दा त, यो यसरी बोकेर हिँड्दा त कुकुरहरूले नि भुक्छ नि है, टोकेछ कुकुरले।
अनि कति फेर टोकेछ, 2 फेर टोको।
यहाँ त 1 किलो नि भएको छैन त तपाईँले त।
अहिले त भएन, अब खोज्दै हिँडेको। एक फेर बेचेँ नि त, एक फेर 250को बेचेँ।
एक
अब फेरि खोज्दै हिँडेको, भर्खर सुरुवात हो नि त।
ए खाते भन्दै गर्दा तपाईँहरूलाई मन चसक्क दुख्ला नि, दुख्छ?
दुख्छ, अब दुखे पनि के गर्ने, कामै यस्तै छ। अब भन्न त खाते पाते भन्छन्,
अनि अरूले खाते भनेर हेला गर्दै गर्दा खातेबाट ओहो मेरो जीवन अर्कै बाटोमा हिँड्न पाए हुन्थ्यो, मेरो जीवन बदले हुन्थ्यो जस्तो लाग्दैन कहिलेकाहीँ? सोच आउँदैन?
आउँछ, तर आए पनि
आउँछ। कति वर्ष भयो तपाईँले यो बोतल टिप्दै हिँडेको?
साथ दिने मान्छे छैन नि त।
ए 7 दिन मान्छे छैन तपाईँ।
छैन, त्यही भएर त यस्तो भएको।
यो बोतल बोकेर हिँड्न थाले कति वर्ष भयो?
4 वर्ष भयो।
4 वर्ष।
हजुर हजुर।
यही काठमाडौँमा। पहिला के गर्नुहुन्थ्यो?
पहिला मैले मलेसिया गएँ,
ए मलेसिया विदेश पनि गइसक्नुभयो?
कतार गएँ, स्कुल पनि पढाएँ
ए स्कुल पनि पढाउनु भयो तपाईँले?
नि
आमाम, कति पढ्नु भएको छ र तपाईँले?
मैले इन्टर क्लियर गरेको एजुकेसनबाट, मेजर इङ्ग्लिस लिएर पढेको,
ए मेजर इङ्ग्लिस लिएर
एजुकेसनबाट इन्टर क्लियर गरेँ।
एजुकेसनबाट इन्टर भने कति हो फेरि? ब्याचलर पास हो कि कस्तो?
12 पास।
12 पास गर्नुभयो।
हजुर।
ए इन्टर भने 12 पास, 12 पास गर्नुभयो। तपाईँले बोर्डिङ स्कुल पढाउनुहुन्थ्यो कि सरकारी?
नै प्राविमा,
प्राइभेट सरकारी स्कुलमा
सरकारी स्कुलमा पढाएको हो।
होइन होला, कुन स्कुलमा पढाउनु भयो? त्यसो भए तपाईँले सुनाइदिनुहोस् आज।
श्री आदर्श उच्च माध्यमिक विद्यालय भन्ने थियो, तर मैले प्राथमिकमा पढाएको। तर स्कुलको नाम चाहिँ श्री आदर्श उच्च माध्यमिक हो,
ए श्री आदर्श उच्च माध्यमिक विद्यालय, त्यो कुन ठाउँको हो?
माध्यमिक। हजुर, त्यो हाम्रो दिगामको गाउँटोला भन्छ,
कुन जिल्ला?
गुल्मी जिल्ला।
गुल्मी।
हजुर,
गुल्मीको श्री आदर्श।
उच्च माध्यमिक विद्यालय नाम चाहिँ त्यो हो।
कति क्लाससम्म पढाउनुहुन्थ्यो?
मैले त 5 कक्षासम्म पढाएको, साइन्स पढाएको,
5 कक्षासम्म। कति वर्ष पढाउनु भयो? कति साइन्सै पढाउनु भयो? कति वर्षसम्म पढाउनु भयो?
2 वर्ष पढाएको,
2 वर्ष। त्यहाँको विद्यार्थीहरूले तपाईँलाई चिन्नुहुन्छ?
सबैले चिन्छ।
तपाईँको शुभ नाम?
गोबिन्द पन्त।
गोबिन्द पन्त।
हजुर,
ओहो, हामीलाई पढाउने मास्टर खाते भएछ, यसरी प्लास्टिक यो बोतल टिपेर हिँड्ने भएछ भनेर हेर्दै गर्दा तपाईँलाई के असर त गर्दैन नि? अब त यो भिडियो त सार्वजनिक हुन्छ हो, सबैले यो नेपालीहरू सबैले हेर्छन्, तपाईँले पढाएको विद्यार्थीले पनि हेर्छन्, तपाईँको घर परिवारले नि हेर्छन्। यसमा तपाईँलाई केही दुःख गुनासो केही छैन नि?
के दुःख नि, सत्य कुरा बोलेको, ढाँटेको होइन।
हजुर हजुर, होइन।
अब मान्छेलाई समयले कहिले सानोबाट ठुलो गराउँछ, ठुलोबाट सानो पनि गराउँछ, सबैको समय त्यही हो।
समयको खेल भाग्यको खेल भन्नुहुन्छ।
म त डराउन यसमा चित्त दुख्दैन,
कहिलेकाहीँ रुन मन लाग्दैन? रुनु भएको छ कि नै तपाईँ?
रुन त होइन, दुःख चाहिँ लाग्छ, दुःख लास्टै लाग्छ।
दुःख चाहिँ लाग्छ। पढाउने मास्टर जस्तो मान्छे आज यस्तो अवस्थामा पुगेँ भन्दै गर्दा दुःख लाग्छ।
आज यस्तो ओरा बोकेर हिँड्ने, यो दुःख लाग्छ, दुःख चाहिँ लाग्छ।
कहिलेकाहीँ हाँसो पनि लाग्छ,
रुन त रुन्न।
कहिले काहीँ हाँसो पनि लाग्छ, दुःख पनि लाग्छ।
हजुर,
तपाईँले पढाएको विद्यार्थीहरू अथवा साथीभाइहरू यसरी प्लास्टिकको यो बोतल टिप्दै गर्दा भेट भएको छ कि नै?
कोही छैन, कोही पनि भेट त भयो,
भेट भएको छ कि नै? भेट भएको छ। मुख छोप्नु हुने हुन्न, तपाईँ मास्क पनि लगाएको छैन।
बोल्दा पनि बोल्दैन। म यसो झुकेर हिँड्छु, अनुहार लुकाएर हिँड्छु।
ए अनुहार लुका जस्तो चाहिँ हुन्छ के? उनीहरूले देखेर पनि नदेखे जसरी हिँड्छन्, तपाईँलाई बोलाउन लाज मान्छन् कि क्या?
नै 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 बोलाउँछन् मलाई त जसले पनि किन हो किन, मलाई सानैदेखि जसले पनि माया गर्ने क्या, सबैले माया गर्ने।
ए
कोही पनि हेला गर्ने त्यस्तो मान्छे छैन क्या।
तपाईँको शुभ नाम, तपाईँको नाम परिचय?
गोबिन्द पन्त।
गोबिन्द पन्त, बाहुनको छोरो,
हजुर हो, जयसी बाहुन।
जयसी बाहुन।
हजुर
ओहो, गोबिन्द पन्त, गुल्मी घर।
हजुर, दिगामा नै, बलटक्सार,
गुल्मी कुन ठाउँ? तमघास पल्ट
बले टक्सार।
गले टक्सार भन्ने तपाईँको घर।
हजुर,
घर परिवारमा बुबा आमा हुनुहुन्छ कि नै?
बुवा हुनुहुन्न, बुवा 72 सालमा बित्नुभयो।
ए बुवा 72 सालमा बित्नुभयो।
हजुर, आमा हुनुहुन्छ।
ओहो, भुइँचालोमै परेर कि छुट्टै?
नै छुट्टै बित्नुभयो, छुट्टै रोग लागेर हृदय केन्द्र लागेको।
छुट्टै। यतापट्टि हेरेर बोलिदिनु, यतापट्टि हेरेर बोलिदिनु होला। के लाग्यो अरे?
यो कलेजाको रोग लागेर लगभग बुवा हुनुहुन्थ्यो 65 वर्षको हुनुहुन्थ्यो।
रोग लागेर बित्नुभयो। कति वर्षको उमेरमा? ए 65 वर्ष।
65 वर्षको उमेरमा 72 सालमा बित्नु भएको।
अनि दाजुभाइ कतिजना?
दाजुभाइ हामी 5 दाजुभाइ, एउटा दिदी, एउटा बहिनी,
5 दाजुभाइ, एउटा दिदी, एउटा बहिनी। अनि बहिनी यहाँ काठमाडौँमा बस्नुहुन्छ, तिनकुनेमा।
बहिनी यहीँ बस्छ तिन कुनेमा। हजुर, होटेल छ बहिनीको।
अनि 4 दाजुभाइ कता कता हुनुहुन्छ त तपाईँको?
4 दाजुभाइ, जेठो दाइ उही त्यो एउटा पैँचो पसल भन्ने हाम्रो ऊ छ कि पसल छ, त्यसमा काम गर्नुहुन्छ, पिठोहरू पिस्ने यताउता गर्नुहुन्छ। माइलो दाइ माइली भाउजू जापान हुनुहुन्छ।
ए जापान,
हजुर, साइलो दाइ भैरवा बस्नुहुन्छ, साइलो दाइ चाहिँ कतार हुनुहुन्छ, काइलो चाहिँ कोरिया थियो।
भैरवा,
अनि बाइक चलाउँदा बाइक एक्सिडेन्ट भएर खुट्टो फ्र्याक्चर भएर अहिले घरमा छ।
घरमा। अनि घर परिवारलाई थाहा छ तपाईँ यो हालतमा हिँडिराखेको छ मेरो भाइ अथवा आमा त हुनुहुन्छ होला नि?
थाहा छैन, आमालाई थाहा, आमा हुनुहुन्छ
आमा हुनुहुन्छ कि नै? आमा हुनुहुन्छ उतै घरमै।
घरमै हुनुहुन्छ, तर यसरी बोरा बोकेर हिँडेको भने थाहा छैन, थाहा छैन,
कति वर्ष जति हुनुभयो आमा? थाहा छैन। तपाईँ मलेसियाबाट आएर यो कार्यमा हिँड्नुभयो, काठमाडौँ बसेर घर जानु भएन एकचोटि नि।
गइन।
अनि आमाले छोरो खोज्नुहुन्न? गोबिन्द भन्नुभयो है, गोबिन्द पन्त।
यस्तो हुन्छ आमालाई,
गोबिन्दे कता घर आयो, मेरो छोरो कता गयो होला? कसैलाई पनि छोराछोरी धेरै काटेर खाने छोराछोरी फ्यालेर फ्याल्ने मिल्काउने धन सम्पत्ति त हुँदैन नि त, होइन त? अनि गोबिन्दे कहाँ होलान् भनेर खोज्दै होलान् नि त।
यस्तो छ नि, आमा बुढी हुनुहुन्छ, खोज्न त बेसरी खोजेछन्, तर आमालाई अब त्यस्तो फोन चलाउनु पनि आउन्न, केही पनि आउन्न।
खोजिया छ?
अनि मेरो मोबाइल छैन, मसँग छैन, अनि लाग्छ अब जाने कि बिस्तारै, यत्तिकै यस्तो अवस्थामा के जाने भन्ने भएर हो कि
घर जान मन लाग्दैन? तपाईँ मोबाइल छैन? घर जानु मन लाग्दैन कहिले काहीँ? जीवन प्रगति गरेर जानु मन छ, पैसा बैङ्क ब्यालेन्स यताउति सेभ पैसा छ,
छ, केही नभएर यस्तो भएको क्या,
पैसा सेभ गरे छैन, फाइनेन्सतिर बैङ्कतिर राखेको छैन, खाता खोलेको छैन, केही छैन, केही छैन।
केही पनि केही पनि छैन, केही छैन। त्यही भएर यसरी यस्तो हालतमा कसरी घर जाने भन्ने हुन्छ,
गाउँ परिवारले छरछिमेकले के भन्लान् भन्ने जस्तो लाग्छ।
लाग्छ नि, कुरा काटिहाल्छन् नि गाउँकाले।
काठमाडौँमा कति हजार भाडा तिरेर बस्नुहुन्छ कोठामा?
यत्रो बसेर छैन, मेरो कोठै छैन, म त पेटीमा बस्ने हो, मलाई धेरै समस्या छ
ए कोठै छैन। ए पेटी भने यो रोडको पेटी?
रोडको पेटीमा,
अनि डर लाग्दैन राति पेटीमा बस्न सुत्न?
पुलिसहरू त्यहीँ बस्छ, यो लहर्दैन, त्यस्तो भन्दैन, यिनीहरू दुःख पाउने मान्छे हो भन्छ, केही पनि भन्दैन।
पुलिसहरूले लहर्दैनन्? ए त्यस्तो भन्नु। ए त्यसो
अब चोरी चाकरी गरे पार पो लहट्ने हो त।
भए तपाईँहरूको आकाश छानो, धरती जमिन पेटी ओछ्यान,
त्यही त्यही
खुल्ला आकाश चाहिँ छानो। ओहो, तपाईँले साँच्चीकै पढाउनुहुन्थ्यो?
त्यही हो दाइ।
उमेर कति भयो?
साँच
उमेर कति भयो?
म 45 साले फागुन 18 गतेको हो,
45 साल? 45 साल भनेपछि 45 15 60 60 20 82 22 15 37 वर्ष हुनुभयो।
फागुन 18 गतेको हो।
मभन्दा उमेरमा तपाईँ जेठै हुनुहुँदो रहेछ, 2-4 वर्ष दाइ नै पर्दो रहेछ तपाईँ है।
हो, 60 सालमा मैले एसएलसी दिएको, 62 सालमा इन्टर क्लियर गरेको, 63 सालमा म मलेसिया गएको,
60 सालमा एसएलसी दिनुभयो। ए मलेसिया।
63 सालमा गएको मलेसिया।
अनि दाजुभाइहरूलाई थाहा छ कि थाहा छैन यो हालतमा छ मेरो भाइ भनेर?
कसैलाई केही पनि थाहा छैन।
थाहा छैन अथवा भित्रभित्र थाहा पाए कि?
होइन, यस्तो गरे घर अब कन्ट्याक्ट छैन मेरो, मोबाइल छैन नि त, मोबाइल मसँग छैन।
दाजुभाइहरूले माया गर्नुहुन्थेन तपाईँलाई?
दाजुभाइमा त्यही एउटा माइल दाइले अलिअलि माया गर्थ्यो, ऱ्यापमा पनि पैसा राखिदियो रहेछ।
ए तपाईँलाई,
अरू दाइले त गर्दैनन्
ए तपाईँ रियाब नि पर्नुभयो?
ऱ्यापमा पनि, त्यही माइल दाइले पैसा दिनुभयो।
माइली दाइले चाहिँ माया गर्छ।
रियाबमा चाहिँ के गरेर पढ्नुभयो? कसले राखिदियो?
त्यही माइली दाइले सुध्रेला भनेर, राम्रो होला भाइ, राम्रो बन्नुहोस् भनेर राखिदिनु भएको,
माइल दाइले रियाबमा? ए भाइ सुध्रेला भनेर रियाबमा नि राखिदिए। तपाईँले के बढी युज गर्नुहुन्थ्यो?
राखिदिनु। मैले त्यही रक्सी त अरू त केही खान्न, मैले गाँजा साँजा केही पनि खान्न।
ए
माइली दाइले चाहिँ धेरै माया गर्छ। माइली दाइको छोराहरूले पनि धेरै क्यानाडा छन्, दुई भाइ छन् क्यानाडा छन्।
क्यानाडा छन् सबै, बाहिर विदेशमा रहेछ नि त।
उनीहरू अरूले माया गर्दैन नि त,
तपाईँलाई त घर आनन्दले सुती सुती खान पुग्दो रहेछ दाजुभाइहरूले भने मानी मानिकन तपाईँ अगाडि बढ्यो भने त।
होइन, अरूले गर्दैन, अरू दाजुभाइ त्यस्ता छैन नि त।
जे होस् रियाबमा नि राख्दै अनि त्यसपछि रक्सी खान छोड्नु भयो तपाईँले।
अरू 9 महिना छोडे, ऱ्यापमा पनि खाएँ मैले।
रियाबभित्र पनि खान पाइन्थ्यो र?
ऱ्यापमा म कस्तो भयो भने 1 महिना चाहिँ दुःख पाएँ, त्यसपछि मलाई किचनको सम्हाल्ने काम दिएँ। किचन सम्हाल्दाखेरि इमान्दार भएँ।
इमान्दार भएर
अनि चामलहरू किन्न जानुपर्ने, बाहिर जाने एक गिलास यताउता त्यो
अलिकति यता फर्किदिनु। रियाबमा पनि लुकी लुकी चुचुक अनि छोडे हुन्छ नि त दाइ यार।
खाइदिएँ त्यो।
रक्सी नसाले त तपाईँको जिन्दगी बिगार्छ त। तपाईँलाई आज यो हालतमा पुऱ्याएको छ। तपाईँले आफ्नो घर परिवार, आफ्नो दाजुभाइ, आफ्नो आमा नै बिर्सिराख्नु भएको छ नसाले गर्दाखेरि।
अब मान्छेलाई के हुने रहेछ भने
के भयो भने तपाईँ सुध्रिन चाहनुहुन्छ?
एउटा कस्तो भयो भने मलाई होइन, कारण के भयो भने बिना पैसै नकमाएपछि मान्छेलाई एउटा धेरै टेन्सन हुने रहेछ कि।
ए पैसा नकमाएपछि टेन्सन। मलेसिया गरेर कमाउनु भयो भने त्यति।
टेन्सन नै त्यतिखेर त कमाएँ। अहिले मसँग अब घर जाऊँ भने 1000 1500 पनि खल्तिया हुन्न भने कसरी घर जाने म?
ए
दुःख लाग्छ नि त। त्यो बुढी भएकी आमालाई कसरी मुख देखाउने? कमसेकम अलिअलि त यसो नुहाइदिइ, अहिले मैले नुहाइदिइ गर्न पनि पाउने ठाउँ छैन, यति दुःख पाएको। अब मान्छेले सोध्छन्
आमालाई एउटा खुसी, बुढी भएको आमालाई केही चिज, एउटा फलफुल, मिठाई अथवा एउटा साडी लैदिन पाए भन्ने जस्तो लाग्ने तपाईँलाई?
त्यही त हो, केही लाग्ने त्यो हो, त्यही लाग्छ क्या मलाई।
त्यो नपाउँदा घर जानै मन लाग्दैन।
केही नभएपछि
2-4 हजार खल्तीमा बोकेर गएर आमालाई यसो दिन पाए, पोल्टोमा राखिदिन पाए राम्रो हुन्थ्यो भन्ने तपाईँको सोच।
हो त्यो सोच भएर म गएको छैन कि अहिले।
त्यो पायो भने गाउँ जानुहुन्छ, गाउँ गएरै बस्नुहुन्छ, यो लाइफ छोडिदिनुहुन्छ।
त्यो हो भने अब यता यो छोडिदिन्छु, यो गर्दिनँ।
यसबाट उन्नति प्रगति भएन। खाना चाहिँ तै विषय धौधौ पुगेको बिहान बेलुका छाक टरेखा
हुँदैन, कति गाह्रो हुन्छ, गाह्रो छ
धेरै गाह्रो छ, कसैले बुझ्दैन पीडा है।
कहाँ बुझ्छ खा
तपाईँहरूले यसरी यो बियरको बोतल, पानीको, रेडबुलको नि काम लाग्ला होइन? अनि यस्तो भेटे दिन खान पाउनुहुन्छ, यो नभेटे दिन भोकै सुत्ने हो।
भोकै केही हुन्न, कसैले दिन्न, पताउन्न, कसैले पनि पताउन्न।
कसैले खाऊ भनेर दया माया गर्दैन, हेला गर्छ है, घृणा गर्छ
कहाँ गर्छ? काठमाडौँको ठाउँमा पनि कसैले बाउले खाने छोराले हेर्ने ठाउँ भन्छ, घृणा गर्छ।
है, घृणा गर्छ।
कहिलेकाहीँ त नखाइकन पनि बसेको छु म, भोको पेट पनि बसेको छु।
छ
पानी परेको बेलामा
रोग लाग्दा उपचार छैन, भोक लाग्दा आहारा छैन, त्यस्तो हुन्छ।
छैन, केही पनि छैन, खाना छैन, हुन्छ, धेरै गाह्रो।
यो राज्यको हालत कसरी बुझ्नु भएको छ त? राज्यप्रति कस्तो सोच छ तपाईँको? सरकारले यस्तो गरिदिए हुन्थ्यो, हामीलाई पनि हेरिदिए हुन्थ्यो, अथवा यही कामलाई पनि सरकारी जागिर बनाइदिए हुन्थ्यो, यस्ता कुराहरू मनमा खेल्दैन? के भन्न चाहनुहुन्छ त तपाईँ?
अब सरकारले हो,
तपाईँ त एउटा मास्टर हुनुहुँदो रहेछ, बुद्धिजीवी नै हुनुहुँदो रहेछ, पढेकै रहेछन्, पढाउँदो रहेछन्।
राज्यले त यसको पनि एउटा फिक्स रेट गराइदिने, यताउता फिक्स काम गराइदिने गरे हुन्थ्यो, तर गरेन के राज्यले।
तपाईँ सोध्दै गर्नु हेर किन?
अब जे जति गरे पनि मतलबै छैन। अब यो जाब यसको रेट कति हो के हो केही पनि थाहा छैन। राज्यले एउटा फिक्स रेट गराउनु पर्छ कि कबाडको पनि, तर गराएन, मतलबै छैन राज्यलाई।
तपाईँहरूलाई वास्तै गर्दैन, जनता हो कि होइन मतलबै गर्दैन।
वास्तविक गर्दैन मतलब। किमला बराबर त नै भने त यसको पनि त फिक्स रेट हुनुपर्ने हो नि त, कतिमा पर्छ।
किम्ला भने के हो फेरि?
किमला भनेको अब रोडमा हिँड्ने कुकुर बराबर, हामी कुकुर बराबर त भइयो नि।
ए रोडा हिँड्ने किरा फट्याङ्ग्रा।
त्यही त भयो नि त अहिले राज्यले त्यही त गराएको नि हामीलाई।
कपडाहरू यति हो,
कपडा छैन मेरो, यति हो, यो पनि अरूले दिएर लाग्यो।
यति हो दिएर लाउनु भयो।
किन्न सकिन्न।
सबै ठिक छ नि तपाईँलाई? बिसन्चो त केही छैन नि तपाईँलाई? सबै होस छ?
अहिले त सबै होस्
यो अहिले अन्तर्वार्ता भइरहेको होस छ? यो हामीले क्यामेराले खिचिराखौँ, तिनवटा तिनवटा क्यामेराले खिचिराखौँ तपाईँको भिडियो।
छ, छ, सबै थाहा
यो सबै तपाईँको आफन्तहरूले नै हेर्न पाउँछन्, इष्टमित्र, घर परिवार, सम्पूर्ण नेपाली जनताहरूले हेर्न पाउँछन् भनौँ अथवा विदेशी दर्शक सबैले हेर्न पाउँछन् भन्ने कुरो तपाईँलाई थाहा छ, याद छ अहिले?
थाहा सब। म त्यस्तो रक्सी खाएर मात्दिनँ क्या,
ए मात्दिनुहुन्न, बाध्यताले खानुभयो, तनावले, टेन्सनले।
एकदम तनाव भएर पीडा लाग्छ, त्यही भएर खाएको कि नै। त्यो मात्ने गरी ए त्यो अरूले जस्तो ए रोडमा यसरी हल्लिँदै खाने यताउता होइन कि, मलाई पीडा लाग्छ, पीडाको सन्तुष्टको लागि रक्सी खाएको।
तपाईँले इङ्ग्लिस पढाउनुहुन्थ्यो, इन्टर पास गरे भन्दै
हस् हजुर,
गर्दा के हामी बुझ्न चाहन्छौँ है?
यस you से
भनौँ
ओके.
के भन्नु?
स्यालेरी कति आउँछ?
स्यालेरी त तपाईँको छुट्टै केही आउँछ कि आउँदैन? स्यालेरी जस्तो यो बेचे त
न अहिले त आउँदैन, अहिले त कहाँ हुन्छ त।
पढाउने बेला स्यालेरी कति?
पढाउने बेला 8000 आउँथ्यो।
पढाउने बेला मेरो 8000 आउँथ्यो, 8000 आउँथ्यो।
8000लाई छोडेर विदेश जान खोज्नुभयो।
विदेश गएँ, विदेश पनि कस्तो भयो भने दाइले पनि पढ्छु भन्ने, मैले पनि पढ्छु भन्ने, बाउले चाहिँ पढाउन सक्नु होइन,
विवाह गर्नुभयो कि नै?
भइसकेको मेरो छोराछोरी दुइटै छन्।
ए विवाह गर्नुभयो, ए छोराछोरी पनि भए। अनि छोराछोरीले तपाईँलाई भेट्न खोजे छैनन्?
होइन, छोरीसँग कुरा गर्छु, बुढी त छैन।
बुढीसँग भेट हुँदैन अहिले? छोरीसँग कुरा हुन्छ कहिलेकाहीँ?
छोरीसँग त जहिले पनि हुन्छ, हप्ताको एक दिन हुन्छ।
नम्बर याद छ छोरीसँग कुरा हुने नम्बर?
आमाको नम्बर याद छ, आमा गाउँमै हुनुहुन्छ, अहिले दिदीकोमा जानु
ए गाउँमै हुनुहुन्छ। छोरा र छोरी चाहिँ छन् तपाईँको?
छ।
श्रीमती नै हुनुहुन्छ सँगै कि साथमै
छैन, श्रीमती छैन, छैन।
छैन? श्रीमतीले छोड्नुभयो तपाईँलाई, भाउजूले? किन छोड्यो होला जस्तो लाग्छ? के कारणले? तपाईँको गलत छ कि पैसाको कारण?
पैसाको कारणले म कतारमा बसेर
पैसा के रहेछ इङ्ग्लिसबाट बताइदिनु त तपाईँले कसरी?
money is that what money does भन्छ,
Money is
that what money does,
that
what money does.
money is that what money does, त्यो भने अब नेपालीमा
पैसा त्यो, पैसाले जे काम गर्छ पैसा त्यही हो,
ए पैसाको पावर त्यति धेरै छ।
त्यति छ
पैसा नभएको कारण तपाईँको तहस नहस भयो जिन्दगी, बर्बाद भयो जस्तो लाग्छ।
जिन्दगी भयो।
तर केही भएको छैन दाइ, केही भएको छैन। हेर्नुहोस्, सबैले हेला गर्छ भने पनि हामीले त हेला गरेनौँ नि। आज तपाईँलाई देखेर केही कुरा गर्ने मौका मिल्यो, हामीले त गर्न चाह्यौँ। तपाईँहरूको पनि पीडा हामीले दर्शकमाझ पोख्न पायौँ। हामीले चाहिँ हेला गर्दैनौँ है, हामीले चाहिँ मान्छौँ। सकेसम्म तपाईँको इच्छा चाहना पुरा गरिदिन सकिन्छ भने हामी त्यो पनि गर्न तयार छौँ है।
हुन्छ। अब म
घाममा मैले तपाईँको कामलाई रोकेर है यसरी कुरा गरिरहेको छु, दुःख त नमान्नु होला।
होइन, कहाँ बुढी त गएको, कहाँ गएको कहाँ गएको केही पनि थाहा छैन,
श्रीमती कहाँ हुनुहुन्छ?
भेटै भएको छैन पछि, छैन, डिभोर्स भएन।
भेटै भएको छैन। म कतारमा हुँदाखेरि आज गएको के, मैले घडेरी किन्छु भनेर पहिला मलेसिया गएँ।
मलेसिया कतार?
मलेसिया बस्दाखेरि बुवा बिरामी हुनु, बुवाको लागि पैसा खर्च अरे, एउटा घडेरी पनि भैरवामा किनेको थिएँ मैले, 10 जोड किनेको थिएँ।
कसले? ए घडेरी पनि किन्नु भएको थियो? अनि त्यो घडेरी के भयो?
बुवा बिरामी हुँदा बेचेको 7 लाखमा बेचेर यहाँ गङ्गालाल हस्पिटलमा ल्याएको मैले, गराएँ मैले आफैले खर्च गरेको।
ए बुवा, बुवा बिमारी हुँदा उपचार गराउनु भयो तपाईँले आफैले खर्च गरेर? बुवा आमाको बढी,
त्यतिखेर दाईहरू पनि विदेश गएको थिएन क्या, सुरुमा म गएको।
बुवा आमाको धेरै माया लाग्छ
लाग्छ नि, धेरै माया लाग्छ,
है। अहिले नै आमा सम्झिरहनुहुन्छ प्रत्येक दिन।
एकदम आमालाई धेरै माया लाग्छ।
अब यो तपाईँको यो कुराकानी, यो दृश्य सबै हामीले कैद गरेका छौँ, सार्वजनिक गर्दैछौँ।
हजुर
घर परिवारले हेरेर हामीलाई त्यो मान्छेलाई भेटाइदिनु, त्यो गोविन्दे हाम्रो मान्छे हो, हामी लिएर जान चाहन्छौँ, घरमा लगेर राख्छौँ भन्यो भने तपाईँलाई भेटाइदिँदा हुन्छ।
हुन्छ,
तपाईँको आमाले सम्झ्यो भने तपाईँ जानुहुन्छ,
जान्छु म, अब यसरी बस्दिनँ,
बस्नुहुन्न। यो काठमाडौँ हाम्रो गरिबको लागि होइन रहेछ। के रहेछ इङ्ग्लिसमा हानिदिनु त
एकदम। घर जाने खर्च हामीले दियो भने तपाईँ जानुहुन्छ जानुहुन्न?
जान्छु घर जाने, अब नबस्ने के यस्तो हालतमा।
जाने रे। यो काठमाडौँ गरिबको लागि होइन रहेछ यो सहर। के कसरी बुझाउनुहुन्छ
यसको लागि त मान्छे एउटा इमान्दारी हुनु पर्यो। गरिबको लागि पनि छ, धनीको लागि मात्रै होइन काठमाडौँ।
छ होइन? कुनै बेला म पनि आमा बाको घरमा दरबारमा राजा थिए है, कुनै बेला बाआमाको घरमा राजा थिए कि बाआमाको दरबारमा होइन।
तर हजुर
तर यो काठमाडौँमा बटुवा भनौँ अथवा अहिले तपाईँले भनेकै शब्द हामी त दाइ भनिरहेको छु है, तपाईँ नरिसाउनु, तपाईँले अघि भनेकै जस्तो खातै भन्छन् भने जस्तै बटुवा पीडित अन्जान भयो कि यो सहरमा तपाईँ दुःख लाग्दैन?
हजुर,
लाग्यो नि है।
कति दुःख लाग्यो यो कुरा सुन्दाखेरि त।
तपाईँको कार्यलाई हामीले रोक्यौँ है, तपाईँको कार्यलाई रोक्यौँ। अब तपाईँ काममा जानु होला, हामी यो भिडियो सार्वजनिक गर्छौँ, त्यसपछि तपाईँको आफन्तहरूले सम्झिए भने हामी तपाईँलाई भेटाउने प्रयास गर्छौँ, घर पठाउने प्रयास पनि गर्छौँ तपाईँको चाहना अनुसार।
घर जाने भाडा चाहिँ कति लाग्छ?
गुल्मी 1800
1800 लाग्छ नि।
1800 हो भने चाहिँ घर गइन्छ, काठमाडौँ छोड्ने पक्का?
भयो भने गुल्मी पुगिन्छ। तर उहाँको सोच भनेको घर जाँदा आमालाई केही
अलिअलि 400-500 खल्तिया नभइकन त कसरी जाने भन्ने लाज लाग्छ क्या। गाउँमा गएर पनि मुख देखाउन अप्ठ्यारो हुन्छ नि त।
होइन, यो कार्य छोडेर तपाईँ राम्रोसँग अब घर आएर बस्ने, कहिलेकाहीँ काठमाडौँ आउने, काठमाडौँ बस्दा एउटा रुम सुम लिने, अलिकति अलिक अरू एउटा कुनै जागिर खाने, जब गर्ने, त्यो पनि सकिन्छ नि सकन त।
सकिन्छ कोसिस गरेपछि त।
बाटाघाटामा बसेर त अब कसैले हेर्दैन, हेर्नुहोस् तपाईँलाई वास्ता गर्दैन। आज पो हामीले तपाईँलाई भेट्यौँ, तपाईँको दुःख कथा हामीले सेयर गर्ने मौका मिल्यो।
यो बाटोमा भेट्दै गर्दा सबैभन्दा तुच्छ शब्द चाहिँ के बोल्छ मान्छेहरूले तपाईँलाई?
खाते भन्छ, खाते, ए यस्तो खाते, उता जा उता जा भन्छ।
नामै खाते हो हाम्रो त। म पनि त्यस्तै हो,
ए तपाईँ पनि त्यस्तै हो?
एकदम घिनाउने के मान्छे, यस्तो राम्रो
नामै खाते,
तपाईँको चाहिँ घर कता?
ऊ भए पनि खाते भनिदिन्छ।
मेरो सिन्धुली हो,
सिन्धुली।
नामै खाते हो।
कति वर्ष भयो तपाईँ चाहिँ यस्तो काम गरे?
म त 32 वर्ष, मैले काम गरेको 6.5 वर्ष भयो।
6.5 वर्ष भयो।
उहाँको अहिले गरौँला नभए
सँगै मिलेर गर्नुभएको छ?
हामी सँगै बस्छौँ, सँगै सँगै काम गर्छौँ, साथी।
एक दुई मिनट यता आएर बोलिदिनु नि त।
होइन, छुट्टै गरेर उहाँको सानो
होइन, एक मिनट उहाँको यहाँ मैले कुरा गरिरहेको छु नि त।
ल
ल आउनु आउनु यता यता।
उता पछाडि
ल सबैको दुःख पीडा राखिदिउँ कि, अनि अब राज्यले सुन्दैन, कसैले सुन्दैन, अब हामीले असहायको सहाय दैव भन्छन्।
यहाँ सुन्नुहोस्, हामी खाते हो, खाते भन्छन् यहाँका सबै सबै साहुहरूले है।
हजुर हजुर।
हामी जस्तो सानो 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 हामी खाते मान्छेलाई खाते भन्छन्, तर सम्मान गर्दैनन्। किन भन्दा काम भन्ने कुरो कसैको चोरेर खाएको छैन, सानो ठुलो सबै काम हुन्छ होइन, कसैको चोरेर खाएको छैन, ठगेको छैन, लुट्न गएको छैन, इमान्दारीले खान्छ।
ठगेको छैन, लुट्न गएको छैन है,
तर मान्छे के भन्छ नि यहाँको साहुहरू, ठुल्ठुला साहुहरू हुन्छन् नि, हाकिमहरू, उनीहरूले खाते भन्छन्, हेप्छन्, खाते तिमीहरू खाते हो भन्छन्, अनि लात्ताले हान्छन् राति।
हेप्छन्।
अब हामी सुत्यौँ भने सबै रोडमै हो, रोडमा सुत्दाखेरि राति आउँछन् सब चोरहरूलाई गोजी ए सबै छाम्राउँछन्।
ए त्यस्तो नि हुन्छ?
अलिअलि भएको 150 पैसा पनि कहाँ राख्ने भन्ने कुरो आफ्नो सेप हुन्छ, त्यसै राख्नु छैन।
छैन, त्यो राख्ने ठाउँ पनि छैन। घर कहाँ तपाईँको भने अहिले सिन्धुली भने होइन?
मेरो सिन्धुली हो, सिन्धुली हो।
सिन्धुली। काठमाडौँ आएको कति वर्ष भयो?
म त 6.5 वर्ष भयो।
6.5 वर्ष। यही कार्य गरे हो, यही बोतल टिप्ने, प्लास्टिक टिप्ने।
हजुर, यही कार्य गरे हो, यही कार्य गरे, यस्तै काम गरे।
घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो दाईहरू छन्, मम्मी छैन, मम्मी मरिकन मलाई गाउँ बस्न मन लागेन, त्यही भएर हिँडेको। बुवा हुनुहुन्छ, मम्मी मरिकन मलाई गाउँ बस्न मन लागेन, त्यही भएर हिँडेको। मेरो अरू छैन नि त, के अरे
अरू केही काम गर्न जाने छैन, सिप यताउति अरू केही छ कि छैन?
छैन, छैन, अरू केही छैन।
छैन। कति वर्ष हुनुभयो?
म के 32 वर्ष भयो।
32 वर्ष। विवाह गरे कि नै?
हजुर, छैन, मैले गरेको छैन, छैन।
बिहे गरेको छैन। यो लाइफबाट, यो प्लास्टिक टिप्नेबाट अर्को जीवन परिवर्तन गर्न मन लाग्छ?
लाग्छ, लाग्नु त अति लाग्छ नि, के गर्नु अब कसैले माया गर्दैन जिन्दगीमा।
लाग्छ है। कति कमाउनुहुन्छ दिनमा?
दिनमा के कमाउनु, 300-400 त्यही कमाइन्छ। हामी त भागो र खानै गाह्रो हुन्छ।
खान नै गाह्रो। तपाईँको चाहिँ नाम?
मेरो राम पौडेल हो।
राम पौडेल।
हजुर,
घर जान मन छैन तपाईँलाई?
घर जानु मन छ नि, अब के घर जानु मन अब होइन, अब समस्या त्यही त हो नि। अब घरमा नि अब गएर नि अब त्यत्तिकै अब यत्तिकै मेरो के अरे 5वटा दिदी थिए होइन, के अरे म मरे 3टा, अब छन् 2टा।
दाजुभाइ दिदीबहिनी? कसैले बोलाउँदैनन्, यसरी हिँडेको थाहा छ कि थाहा छैन
अस्ति आएर त यहाँ आएको थिए सबैजना, अब आए पनि त यस्तो भएको त यहीँ बस भन्ने कुरा गरेँ।
भने सुध्रियो भने लिएर जान्छु भन्दैनन्।
अनि त्यही भएर म अनि भने होइन हो त भने लान्छु, भने लान्छु।
अब यो छोडिस्, यो काम छोडिस् भने लिएर जान्छु, त्यो चाहिँ भने। अनि लान चाह्यो भने अथवा तपाईँहरूले छोड्न चाहनुहुन्छ त?
म एकदम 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 एकदम
राम्रोसँग घर राख्न चाहन्छन् भने सुध्रिन चाहनुहुन्छ तपाईँहरू। हुन त यो कार्य पनि नराम्रो होइन है, नराम्रो त होइन।
हामीले हेर्नु
तपाईँहरूले बस्न पाउनु भएन, खान राम्रोसँग पाउनु भएन, कति पैसा के कति कमाउनु हुँदो रहेछ, लाइफ स्टाइल हेर्दाखेरि अलिकति दिक्क लाग्दो छ तपाईँहरूको होइन। कोही ऐस आराम मोज मस्ती गरेर बिल्डिङ कार सार चढेर हिँड्दाखेरि हुन्छ नि, तपाईँहरू सिम्पल छ, सादा जीवन उच्च विचार त हुन्छ है। तपाईँहरू कुरा सुन्छ। ल दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै दर्शक पनि तपाईँहरूले यो भिडियो चाहिँ पुरै सेयर गरिदिनु होला, उहाँहरूको कुराहरू पनि सुन्नुभयो होला बिचरा रोडमा।
फोन नम्बर छ कि छैन?
यहीँ छ नि, यहीँनिर हुन्छ, यहीँनिर त अगाडि हुन्छ, दिदीका हुन्छ फोन नम्बर यहीँनिर म यहीँ खान्छु।
तपाईँहरूलाई यता बाटातिर भेट्न सकिन्छ गङ्गाहालतिर अथवा
अनि भेट सकिन्छ।
मलाई त एनसेलमा उहाँले भेट्नुहुन्छ बेलुकामा।
ल हुन्छ। अहिले धन्यवाद, तपाईँहरू आफ्नो काममा जानु होला, के के गर्न सकिन्छ हामी विचार गर्छौँ है।
हस्।
ल हस् हस् धन्यवाद।
नमस्ते।